चोलेन्द्र शमशेरलाई नजरबन्द गरेबाट चाहिँ नेपाली काङ्ग्रेस माओवादी सत्ता गठबन्धनका पार्टीहरू अब पत्ता साफहरू बढारिनेछन्। किनभने यो त तपाईको प्रधान न्यायाधीश जस्तो मान्छेलाई तपाईको उस सत्य बोल्न नदिने हैन, 14-15 हजार 20 हजार भन्दा बढी जुन थाती रहेको मुद्दा छ त्यो मुद्दा त्यतिकै अझ बढ्छ, 25,000 हुन्छ त। चोलेन्द्र शमशेरलाई तत्काल प्रधान न्यायाधीशमा पुनर्बहाली गर्नुपर्छ। ए निलम्बित भएका निष्कासन गरेको अर्थमन्त्रीको पुनर्बहाली गर्न हुने अनि चोलेन्द्र शमशेरको गर्न नहुने, लाज शरम छैन अहिलेका नेता, सत्ता र शक्तिमा रहेका नेताहरूलाई, प्रचण्डलाई, शेरबहादुर देउवाहरूलाई। हामी सर्लाहीमा एक घर एक राष्ट्रिय झन्डा महाअभियान सुरु गर्दैछौँ। 8 गते तपाईँको महोत्तरीमा 2 अरब रुपियाँ नेट राजेन्द्र लिङ्देनले बचाइदिए। सुन्नुहोस्, 1.5 मिनटको भाषणमा, 1.5 मिनटको उनको अभिव्यक्तिमा 2 अर्ब रुपियाँ त्यो प्रत्यक्ष बचेको छ, अप्रत्यक्ष त 50 अर्ब। फागुनसम्म यो संसदहरू भइरहेको, यिनीहरूले राष्ट्रघाती सम्झौताहरू अझै दुई चारवटा गरिसक्थे। हेर्नुहोस्, तपाईँले जनार्दन शर्मालाई चाहिँ पुनर्नियुक्ति गर्नुहुने, हाक्काहाकी नेपालको बजेटमा एउटा व्यापारी घरानाको तपाईँको सुब्बा सरको मान्छेलाई चाहिँ भित्र पसाएर प्रभावित पार्ने चोलेन्द्र शमशेरले के बिगारे? चोलेन्द्र शमशेरले तिमीहरूको काला कर्तुतहरू भण्डाफोर गर्ने भनेर नियुक्ति नगर्ने, नेपाली जनताको यो आदेश हो। तपाईँहरू यो चोलेन्द्र शमशेरलाई पुनर्बहाली गर्नु, आउने चुनावबाट नतिजा देख्नुहुनेछ। अरू कुरो मलाई भन्नु केही छैन। क्यामेराको फुटेजसम्म गायब गराउने त्यस्ता खालको भ्रष्टाचारी घुसखोरी कति बेइमानी गर्छ हो यो देशको जनता र यो नेपाल आमाप्रति। अरे कहिलेकाहीँ मर्ने बेलामा त इमान्दारितापूर्वक काम गरेर जाओ। सबै 70 कटेकाहरू सबै मर्न आँटेका हुन्, मृत्यु कुरेर बसेका हुन्। काशी गएर राम राम भनेर जप्नेहरू चाहिँ सत्ता र शक्तिमा रहेर यङ जेनेरेसनहरूलाई दुःख दिने, बालेन शाहलाई दुःख दिने, हराभरा टुकुचा तपाईँको इच्छुमती जुन नदी छ त्यो नदीको त तपाईँको डेमो नै सार्वजनिक गरिसक्यो त। महानगर पछि हट्दैन। बालेन शाह तपाईँ कुनै पनि हालतमा यो केसबाट माफियाहरू, यो देशको राष्ट्रघाती नेताहरूले गरेको राष्ट्रघाती कदमहरू विरुद्ध जो जो छन्, चाहे त्यो व्यापारी हुन्, चाहे त्यो सांसद हुन्, चाहे त्यो मन्त्री हुन्, चाहे त्यो जोसुकै हुन्, देश र जनतालाई अन्याय गरेर कमाएका अर्को सम्पत्ति वा यहाँको मौलिक धर्म संस्कार संस्कृति नष्ट गर्ने कुनै पनि शक्तिसँग नझुक्नु होला। नेपाली जनता तपाईँसँग छन्, हामी तपाईँसँग छौँ, तपाईँको लागि लड्न तयार छौँ, मर्न मार्न तयार छौँ। कहाँ रुके बालेन शाह? काठमाडौँ फोहोर छ अहिले, 2-4 दिन फोहोरको राजनीति गरे हुन त हर्कजीलाई म तपाईँलाई सचेत गराउन चाहन्छु, 2-4 दिन 15 दिन फोहोरको राजनीति गनाएकै डुरुगन्धी, तर आज त फोहोर त क्लिन गरिदियो नि त।
दुई चार महिनै भन्नु।
हामी गएको छौँ टेकु गनाएर डुङडुङ गनाएर नाक थुन्ने ठाउँमा अहिले तपाईँको गएर चाटे भने पनि गनाउँदैन होला। तपाईँको मुरलीधर भनेको गायक, नायक र खलनायक सबै हुन्। बलिउडको चर्चितमा पर्छन्। महाभारत खेलेनन् कि, ठुला ठुला तपाईँका सिरियलहरू खेलेनन् कि, तपाईँको नेपालमा गायकहरू गाएनन् कि, होइन? त्यस्ता महान व्यक्ति आएर चाहिँ गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य नेपालमा चाहिन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरेर विराट क्षेत्र नम्बर 4बाट उठ्नुभएको छ। उहाँलाई उहाँको प्रतिस्पर्धी नहुने गरी आउने तपाईँसँग बाचा बन्धन आज यहीँबाट गर्दछु। संविधान स्थापना भएसँगै गणतन्त्रको 5वटा लास बनाएर आर्यघाटमा जलाउने, त्यसको देहावसान गराउने व्यक्ति मै हो। नेतृत्व मैले नै गरेको, मेरो नेतृत्वमा हामीले गणतन्त्रको लास आर्यघाटमा लगेर जलाएका हौँ। गणतन्त्रको लास लेखेको एउटा सेतो र एउटा कालोको त्यो कात्रोमा गणतन्त्रको लास बनाउने व्यक्ति नै मै हो र त्यो लास लगेर जलाउने व्यक्ति पनि मै हो। बकाइदा शङ्खनाद गर्दै सब यात्रा गरेर करिब करिब त्यो बेला 1000जना प्रहरीभन्दा बढीको प्रहरीको नेपाल प्रहरीको पनि उपस्थिति थियो। हामीलाई सुरक्षा दिएको हो वा हामीलाई त्यो बेलामा घेराबन्दी पार्न खोजेको र त्यतिकै सङ्ख्यामा नेपाली मनहरू पनि थिए र त्यति ठुलो सब यात्रा गरेर गणतन्त्र लास जलाउने व्यक्ति मै हो। राजनीतिमा नैतिकता छ र नैतिकता हुनुपर्छ भन्ने पाठ त राजेन्द्र लिङ्देनले सिकाए नि सबैलाई। यिनीबाट अब सबै डराउँछ नि, लज्जित हुन्छ नि। अरे हिँड्दा हिँड्दै प्रचण्ड राजेन्द्र लिङ्देनको भेट भयो भने शिर कसको ठाडो होला भन्नु त? देश र जनताको लागि कसले काम गरे, कसले बोल्यो भन्दाखेरि राजेन्द्र लिङ्देन यसो ठाडो होला, प्रचण्डको यसो निहुरिने नै हो। त्यस्तै शेरबहादुर देउवा, केपी ओली जति पनि सत्ता र शक्तिमा रहेर ब्रह्मलुट लगाएर यो देश बर्बाद पार्ने नेताहरू छन्, उनीहरू शिर झुक्ने नै हुन्। राजा महेन्द्रले 2019मै कानुन बनाएका थिए, दलित शब्दै हटाएका थिए, दलित भन्ने पाइन्थेन भन्नुलाई। अब अहिले दलित भनेपछि इज्जत पाइन्छ, सरकारी जागिर पाइन्छ दलित भनेपछि, सर्टिफिकेट लिएर जानुहोस्। बाबुराम भट्टराईले भनेको सुन्नु भएन। युवाहरूमा जबरजस्त क्रेज बढिसक्यो, हामी प्रतिको उनीहरूको भावनै चेन्ज भइसक्यो। यदि हामीले विकासको नीति र जनताको पक्षमा काम गर्न सकेनौँ भने हामी कुनै पनि ठाउँबाट जित्छौँ भने ग्यारेन्टी छैन। अझ विदेशी एजेन्ट रे, बालेन शाह विदेशी एजेन्ट, लाज शरम छैन। तिमीहरूले विदेशी एजेन्ट जसलाई भनेको छौ त्यो पार्टी नै नेपालमा 80% तपाईँको एनजिओ र आइएनजिओबाट सञ्चालित छ, नेकपा एमाले भन्ने पार्टी। संविधान कसरी मनाउने? नेपालको संविधान 2015 2047 भनेर मिति तोकिन्थ्यो, अहिलेको संविधानमा त कहीँ मिति पनि तोकिएको छैन। यो संविधान नेपाल र नेपाली जनताले आफ्नो हितमा ल्याएका होइनन्। यहाँ
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि युवा नेता मनोज सापकोटा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मिस।
आरामै हुनुहुन्छ?
आराम छु, उत्साहित छु।
त्यही त, पहिला त गणतन्त्रको लास बनाएर जलाउनु भयो, यसपालि चाहिँ के गर्नुभयो यहाँहरूले
यसपालि भनेको आज असोज
आजको दिन?
दिन कालो दिन भनेर हामीले मनायौँ, उत्सव मनायौँ। यो असोज दिनलाई कालो दिन भनेर समग्र देशप्रेमी नेपाली राष्ट्रवादी र विशेष गरी गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहने तमाम नेपाली मनहरूले, सम्भवतः नेपालका राजनीतिक दलहरूले पनि आजको त्यसका पनि इमान्दार नेताहरूले चाहिँ आजको दिनलाई कालो दिनको रूपमा मनाए र मनाइरहेका छन्।
त्यही त, पहिला चाहिँ लास बनाएर जलाउनु भयो, आज चाहिँ कालो दिन मात्रै, कुनै त्यस्तो भएन।
स्मरण रहोस्, गणतन्त्र स्थापना भएसँगै तपाईँको संविधान स्थापना भएसँगै गणतन्त्रको 5वटा लास बनाएर आर्यघाटमा जलाउने र त्यसको देहावसान गराउने व्यक्ति मै हो। नेतृत्व मैले नै गरेको, मेरो नेतृत्वमा हामीले गणतन्त्रको लास आर्यघाटमा लगेर जलाएका हौँ। फोटोहरू, भिडियोहरू तपाईँहरू अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सक्नुहुन्छ। त्यो मान्छेले बोकेको गणतन्त्रको लास लेखेको एउटा सेतो र एउटा कालोको त्यो कात्रोमा गणतन्त्रको लास बनाउने व्यक्ति नै मै हो र त्यो लास लगेर जलाउने व्यक्ति पनि मै हो। र त्यो कार्यक्रम राखेर बानेश्वरको पानी ट्याङ्कीदेखि तपाईँको आर्यघाटसम्म लगेर सब यात्रा गरेर बकाइदा शङ्खनाद गर्दै सब यात्रा गरेर करिब करिब त्यो बेला 1000जना प्रहरीभन्दा बढीको प्रहरीको नेपाल प्रहरीको पनि उपस्थिति थियो। हामीलाई सुरक्षा दिएको हो वा हामीलाई त्यो बेलामा घेराबन्दी पार्न खोजेको र त्यतिकै सङ्ख्यामा नेपाली मनहरू पनि थिए र त्यसरी त्यति ठुलो सब यात्रा गरेर गणतन्त्र लास जलाउने व्यक्ति मै हो। अहिले अब अशोक दिन कालो उपलब्धि के हो भने आज गणतन्त्र र सङ्घीयताको विरोधी केपी ओली नै भएर निक्ले, कम्ती मुखौटे भएर निक्ले र तमाम ती दलहरूका नेताहरूले सङ्घीयता यो देशको लागि घाँडो भयो, यो व्यवस्था यो देशको लागि घाँडो भयो भनेर बोल्न थाले।
लास जलाएर उपलब्धि चाहिँ के भयो त सर?
त्यो एउटा उपलब्धि हो। राजनीतिमा आजको आजै उपलब्धि भइहाल्छ, हुनसक्छ। ऊ रौतहट काण्ड गरायो उपेन्द्र यादव भन्ने जस्तो उदाउन सक्छन् होइन, 2-4 दिनमै उदाएका नेताहरू हुन् नि त तिनीहरू, नभए त त्यो भीम आचार्यको झोला बोक्ने मान्छे हो नि त उपेन्द्र यादव। अब त्यसरी उदाउने नेताहरू पनि होलान्, तर हामीले जे कर्म गरिरहेको थियौँ, यो व्यवस्था परिवर्तनको जुन कर्म आन्दोलन थियो, त्यो आन्दोलनमा त्यसले एउटा धेरै ठुलो सकारात्मक तपाईँको म्यासेज छोडेको थियो। र आज 8-10 वर्षपछि पनि तपाईँ सामाजिक सञ्जालमा आज अशुभ दिन कालो दिन भनेर जुन भनिएको छ हेर्न सक्नुहुन्छ। अधिकांश राष्ट्रवादी देशप्रेमी नेपालीहरूले गणतन्त्रको लास भन्ने त्यो फोटो, त्यो भिडियोहरू चाहिँ राखेर आफ्नो वालहरूमा, फेसबुकमा, ट्विटरमा, तपाईँको टिकटकमा हालेर चाहिँ गणतन्त्रको कालो दिन भनेर मनाइरहेका छन्।
यहाँहरूले 72को संविधानै खारेज गर्नुपर्छ भनेर पनि हिँड्नुभयो, तर खारेज त भएन नि,
अनि यो संविधान संस्थागत गर्नलाई संविधानले देशलाई के दियो? मेरो प्रश्न, यो संविधानले देशलाई के दियो? बाहुनलाई, बाहुन क्षेत्री आर्य समाजलाई तपाईँको शरणार्थी बनायो होइन, यहाँ जात जाति बिच लडाइँ गरायो, 13 र 17% रहेको 30% बासिन्दालाई शरणार्थी बनाएर उक्साएर, उक्साहटमा आएर जातीय राजनीति गराएर त्यही बाहुनहरूले, सुन्नुहोस् है, यो देशको सबै नेताहरू बाहुनै छन्, फेरि प्रचण्ड बाहुन, गिरिजाप्रसाद कोइराला बाहुन, केपी ओली बाहुन, बाबुराम भट्टराई बाहुन होइन, तपाईँको शेरबहादुर देउबा बाहुन छेत्रीमै पर्छन् होइन, शेखर कोइराला बाहुन, सबै र शीर्षस्थ नेताहरू बाहुन छेत्री छन्।
छुट्याइदियो।
तर गेम के खेले भने तिनीहरूले केही जातीय र केही धार्मिक मत पाउनको लागि चाहिँ जाति जातमा लडाइँ गरे। यहाँ अब हिजो दलित भन्यो भने कारबाहीमा परिन्थ्यो। राजा महेन्द्रले 2019मै कानुन बनाएका थिए, दलित शब्दै हटाएका थिए, दलित भन्ने पाइन्थेन भन्नलाई। अब अहिले दलित भनेपछि इज्जत पाइन्छ,
अहिले पनि दलित भन्दा कारवाही त गर्छ नि सर।
सरकारी जागिर पाइन्छ दलित भनेपछि। सर्टिफिकेट लिएर जानुहोस्, तपाईँले पास मात्रै भन्नुहोस्, 40 मार्क लिएर आउनुहोस्, तपाईँ जागिर पाउनुहुन्छ। जनजाति भने जागिर पाउनुहुन्छ। स्वयं तपाईँ महिला हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, महिला भनेपछि जागिर पाउनुहुन्छ। तर ती 99% यदि त्यहाँ बाहुनले, हामी जस्तो कथित बाहुन भनौँ न, हामी त सबै नेपाली हौँ, कोही बाहुन छेत्री जात जाति त होइनन्, ले चाहिँ तपाईँको हामीले 99% यो सापकोटा त्याग लागेकै भरमा 99% ल्याएर पास भयो भने हामीले त्यो जागिर पाउँदैनौँ। जबकि तपाईँहरूले वा जनजाति दलितहरूले, मधेसीहरूले चाहिँ तपाईँको कोटामा 40% मत ल्यायो भने जागिर पाउँछ। यसरी यो देशमा फुटाउ एन्ड रुल्स, फुटाउ र राज गर भन्ने नीति छ नि पश्चिमाहरूको, इन्डो पश्चिमाहरूको रणनीति अपनाएर यो नेपालमा तपाईँको द्वन्द्व निम्त्याएर चाहिँ आजसम्म यी सत्ता र शक्तिमा रहेको बहुदलका राजनीतिज्ञ र नेताहरूले शासन गरिरहे। यो सबै काम अहिलेको संविधानले दियो। संविधान कसरी मनाउने? नेपालको संविधान 2015 2047 भनेर मिति तोकिन्थ्यो। अहिलेको संविधानमा त कहीँ मिति पनि तोकिएको छैन। नेपालको संविधान भनेको छ कहिलेको संविधान हो, कहिलेको संविधान हो। न संविधानबाट संविधान न आजसम्म कसैले कार्यान्वयन गराउन सके, न संविधानलाई आत्मसात गर्न सके। हेर्नुहोस्, यो संविधान नेपाल र नेपाली जनताले आफ्नो हितमा ल्याएका होइनन्। यहाँ केही सीमित मुठीभरका नेताहरूले विदेशी इसारामा जबरजस्ती लादिएको संविधान हो। किनकि यो संविधान लागू हुँदै गर्दाखेरि धर्मनिरपेक्षताको सम्बन्धमा बालबाला प्रधानमन्त्रीले के भनेको थियो भने बालुवाटारबाट मैले पठाउँदाखेरि धर्मनिरपेक्षता लेखेकै थिएन, तर संसद भवनबाट यो संविधान पढ्दाखेरि त कहाँबाट धर्मनिरपेक्षता घुसाइयो भनेपछि त्यो अवस्थामा बनिएको संविधानलाई कसरी नेपाली जनताले स्वीकार्छन्? त्यसकारणले यो संविधान यो देशको लागि घातक छ र संविधान खारेज हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग रहेको छ।
हिजो चोलेन्द्र शमशेर जबरालाई जुन घेराबन्दी जस्तो गराएर राख्यो, नजरबन्द जस्तो गरायो नि, त्यो कतिको ठिक थियो त? गर्न हुने थियो त त्यो कुरा?
होइन, तपाईँको नजरमा के थियो? गर्नु हुने थियो त?
मेरो नजरमा त थिएन।
हो।
के कारणले चाहिँ गराइयो त?
अब सुन्नुहोस् न, पहिले देशमा हामी माइतीघरमा एक घन्टा उभियो भने हामीलाई समातेर लान्छन्। किन थाहा छ? अहिलेका सरकार र नेताहरू, शक्तिमा रहेका नेताहरूले गरेको कुकृति, विकृति, विसङ्गति, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार विरुद्ध हामी त्यहाँ आवाज उठाउँछौँ। त्यो आवाज त उनीहरूको विरुद्ध उठायो भने त हाम्रो आवाज बन्द गराइहालिन्छ नि। अहिले चोलेन्द्र शमशेरले पछिल्लो अवस्थामा जुन बयान दिने क्रममा तमाम नेताहरूको ललिता निवासको बालोटारको को काण्ड र तमाम नेताहरूको भण्डाफोर गरे, किनभने यिनीहरूको भागभन्डा मिलेको थिएन। फस्ने चोलेन्द्र मात्रै भयो नि त, पद त चोलेन्द्र मात्रैले गुमायो नि, शेरबहादुर देउवाले गुमाएनन्, केपीओलीले गुमाएनन्, प्रचण्डले गुमाएनन्, उनीहरू त राजनीति मार्फत भोलि प्रधानमन्त्रीको दाउमा छन्। पद गुमाउने त चोलेन्द्र शमशेर भयो, त्यसकारण उनले किन छोड्थे? ए मेरो बहालवाला पद मैले गुमाउनु पर्ने, तिमीहरूलाई किन बाँकी राख्छु भनेर एक से एक नेताहरूको सबै भण्डाफोर गरेर यिनीहरूलाई नाङ्गो पार्दै गर्दाखेरि हिजो अन्तिम दिन, अन्तिम बयान 9:30 10 बजे हामीले पनि राष्ट्रिय आह्वान गरेको थियौँ चोलेन्द्र शमशेरमाथि, पूर्व प्रधान न्यायाधीशमाथि चाहिँ यो कदम हुनसक्छ भनेर हाम्रा केही साथीहरू पनि गएका थिए, म चाहिँ जान पाइनँ, मेरो जागिर थियो त्यो दिन। केही तारा बरालजी त पक्राउ पनि पर्नुभयो, धेरै साथीहरू पक्राउ परेर अन्ततगत चोलेन्द्र शमशेर यहाँ आएर फेरि अर्को भण्डाफोर गर्छन् र अब यो देशमा एउटा परिवर्तनको सम्भाग चोलेन्द्र शमशेर हुन्छन् भनेर उनलाई घरमै नजरबन्द बनाएर राखिएछ। उनीबाटै यो समाचार आइसकेपछि समाचार दिन दुगुना रात चार गुणा गरेर अगाडि बढ्यो, तमाम नेपाली मनहरूले थाहा पाए। गएर बुझ्दाखेरि वास्तवमै उनलाई त नजरबन्दमा राखिएको रहेछ। देशको बहालवाला प्रधानमन्त्री, अहिले निवर्तमानमा बहालवाला प्रधान सेनापति त नजरबन्दमा राख्छ अहिलेको सरकारले। तपाईँ हाम्रो त के हैसियत होला अब भन्नु न? उनको छोरीलाई समेत उनलाई भेट्नलाई घरमा इन्ट्री गर्न दिइएन। तपाईँको सोधखोज गरेर नाटक के अरे दुनियाँ तपाईँको एउटा सोधखोज गरेर यो माथिको आदेश छ भन्ने कुराहरू आयो। त्यति मात्रै होइन, तपाईँको बक्ते बाजीमा ओर्लिनु उनले भण्डाफोरमा उडेन। यो खालको अवस्था त हिजो राणाकालमा पञ्चायतकालमा पनि थिएन। प्रधान न्यायाधीश भइसकेको व्यक्तित्वसम्मलाई चाहिँ योसम्मको हस्तक्षेप गर्छन् अहिलेका सत्ता र शक्तिमा रहेका नेताहरूले भनेपछि यो देशमा सर्वसाधारणको हालत के होला भनेर उनले आफ्नो गुनासो पोखिन् र यसको भण्डाफोर अभियानमा अब अझ सशक्त रूपले अगाडि बढ्छु भने एउटा कुरो सकारात्मक देशको लागि के हुन्छ भने यिनीहरूले गरेको यो ज्यादती, सुन्नुहोस् है, यिनीहरूले गरेको यो ज्यादती जस्तै मेयरहरू, स्वतन्त्र मेयरहरू बालेन शाह, तपाईँको हर्क साम्पाङ राई, गोपी हमालहरूलाई काम गर्न नदिएको काण्डमा चाहिँ एमाले नाङ्गियो यो देशमा। एमालेसँग ब्रिटिसमा जागेर नेताहरूले अब एमाले बहिष्कार अभियानमा लागे होइन, एमालेलाई भोटै दिँदैनन्।
बहिष्कार कसरी भयो सर हिजो?
सुन्नुहोस् न, पहिले कुरा सुन्नुहोस् न, तपाईँको कुरा राष्ट्रिय झन्डा बोकेछ, त्यहाँ म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो, भन्नुभयो नि पार्टीको झन्डा बोकेको भए थाहा हुन्थ्यो त्यहाँ एमालेको कति मान्छे हुन्थे भनेर। र कस्तो हुन्छ भने क्रियाशील सदस्य सबै एमालेकै त्यति मान्छे थिए भने मेयरमा बालेन शाहले किन जिते त काठमाडौँ? त्यहाँ हिजो जति उपस्थित थिए नि त्यति मान्छे भए त एमाले स्वतः जित्नु पर्ने मेयरमा। कुरा के हो भने कुरा इमान्दारिताको कुरा हो। बालेन शाहलाई हस्तक्षेप गरेको आधारमा चाहिँ काठमाडौँबाट, धरानबाट, सम्भवतः नेपालबाट एमाले पत्ता साफ हुने मार्ग बाटोमा हो। त्यस्तै चोलेन्द्र शमशेरलाई नजरबन्द गरेबाट चाहिँ नेपाली काङ्ग्रेस, माओवादी सत्ता गठबन्धनका पार्टीहरू अब पत्ता साफहरू बढारिनेछन्। किनभने यो त तपाईँको प्रधान न्यायाधीश जस्तो मान्छेलाई तपाईँको उस सत्य बोल्न नदिने होइन, नजरबन्द राख्ने भनेपछि त यो त अति ज्यादती भएन। शेरबहादुर देउवाजीले वा कुनै पनि पार्टीका नेताहरूले देशमा व्यथिति विसङ्गति गरेछन् भने जसलाई थाहा छ उसले भण्डाफोर गर्न नपाउने, उसको मुख बन्द गर्ने। अनि यिनीहरूले हिजो राजा महाराजाहरूलाई किन गाली गरेका त त्यसो भए होइन? उनीहरूभन्दा ठुलो राजा महाराजा हुनुहुन्थ्यो भने यिनीहरूले गाली किन गरेको त? त्यसकारण देश परिवर्तनको मार्गमा छ र अहिले तपाईँको अहिले जुन एउटा नयाँ शक्तिको रूपमा उदय भइरहेको छ, त्यो सम्भावना बलियो बनाउनको लागि यिनीहरू आफै आफै लडाइँ लडिरहेका छन्। हेर्नुहोस्, एकातिरबाट एमाले नाङ्गिँदैछ भने अर्कोतिर गठबन्धनका तमाम दलहरू नाङ्गिँदैछन्। यिनीहरूको आफ्नै कर्मले गर्दा यिनीहरू सकिँदैछन्। जनतामाझ कसरी जाने भनेरै यिनीहरू गठबन्धनको बाटो अँगालेको छन्। हेर्नुहोस्, जनता किन्न खोजेका छन्, तर अबको जनताले आफूलाई बेचिनु हुँदैन। खानु छ सबैसँग खानुहोस्, सबैसँग, सबै पार्टीसँग, काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको मधेसवादी दल होइन, जसले पैसा बाँडेर तपाईँको मत किनाउँछन् सबैसँग खानुहोस्। भोट चाहिँ देश र जनताको काम गर्न सक्ने सक्षम, इमान्दार, निष्पक्ष व्यक्तिलाई भोट हाल्नु।
अब यो संसद त निष्क्रिय भइसक्यो, अब के हुन्छ त चोलेन्द्र शमशेरको कुरा चाहिँ यत्तिकै रहन्छ कि योभन्दा अगाडि बढ्ला कि
नियुक्ति हुनुपर्छ, पुनर्बहाली हुनुपर्छ चोलेन्द्र शमशेरको।
कारणले?
अब के उनलाई महाभियोग लाउने संसदै रहेन, अनि महाभियोग लाउने संसद नरहेपछि अनि के अरे प्रधान न्यायाधीश बिना चलाउँछ त सर्वोच्च अदालत? अनि यो देशमा 14-15 हजार 20 हजारभन्दा बढी जुन थाती रहेको मुद्दा छ त्यो मुद्दा त्यतिकै अझ बढ्छ, 25,000 हुन्छ त। चोलेन्द्र शमशेरलाई तत्काल प्रधान न्यायाधीशमा पुनर्बहाली गर्नुपर्छ। ए निलम्बित भएका, निष्कासन गरेको अर्थमन्त्रीको पुनर्बहाली गर्न हुने, अनि चोलेन्द्र शमशेरको गर्न नहुने? लाज शर्म छैन अहिलेका नेता, सत्ता र शक्तिमा रहेका नेताहरूलाई, प्रचण्डलाई, शेरबहादुर देउवाहरूलाई।
अर्थमन्त्रीको त फुटेजै भेटिएन अनि कसरी राख्ने त?
महाभियोग प्रमाणित भएन, सुन्नुहोस्, महाभियोग प्रमाणित भएन, अब नियुक्ति दिनुपर्छ कि पर्दैन?
तपाईँको महाभियोग लगाएर संसदलाई बयान लिने, के अरे प्रधान न्यायाधीशलाई बयान लिने मान्छेहरू निष्क्रिय भइसके। अब तपाईँले के को बयान हुनुहुन्छ? उनको बयानले तपाईँहरू नाङ्गिँदै हुनुहुन्छ। त्यसकारण नजरबन्द गरेको। खुरुक्क चोलेन्द्र शमशेरलाई तपाईँको प्रधान न्यायाधीशमा नियुक्ति गर्नु पर्यो, नेपालमा कानुनको शासन लागू गर्नु पर्यो र तपाईँले जनार्दन शर्मालाई चाहिँ पुनर्नियुक्ति गर्नुहुने। हाक्काहाकी नेपालको बजेटमा एउटा व्यापारी घरानाको तपाईँको सुब्बा सरको मान्छेलाई चाहिँ भित्र पसाएर प्रभावित पार्ने, तपाईँले अर्थ मन्त्रालयको बजेटै प्रभावित पार्ने, नेपालको अर्थ व्यवस्थापनमै एउटा लज्जास्पद बनाउने, तपाईँ सिसी क्यामेराको फुटेजसम्म गायब गराउने, त्यस्ता खालको भ्रष्टाचारी घुसखोरी चुनाव आउँदै गर्दाखेरि बजेट बनाउँदै गर्दाखेरि हरेकको मूल्य डेउडा बढाएर चाहिँ त्यसबाट आउने कमिसनले चुनावी खर्च जो गर्ने तपाईँका अर्थमन्त्रीलाई फेरि पुनर्बहाली गर्नुहुने। अनि चोलेन्द्र शमशेरले के बिगारे? चोलेन्द्र शमशेरले तिमीहरूको काला कर्तुतहरू भण्डाफोर गर्ने भनेर नियुक्ति नगर्ने। खुरुक्क नेपाली जनताको यो आदेश हो, तपाईँहरू यो चोलेन्द्र शमशेरलाई पुनर्बहाली गर्नुहोस्, अन्यथा आउने चुनावबाट नतिजा देख्नुहुनेछ। अरू कुरो मलाई भन्नु केही छैन।
बालेन शाहले जुन टुकुचा खोलाको कुरा आइराखेको थियो त्यहाँ भत्काउँदै जाँदाखेरि चाहिँ अदालतले नै आदेश दिएर रोक लगाइयो भन्ने कुराहरू छ।
म यो पनि यहाँ पनि आउँछु। तपाईँले अर्को संसदको कुरा गर्नुभएको थियो, संसद पनि तपाईँको निष्क्रिय भइसकेको छ। संसद निष्क्रिय भएपछि स्वतः रूपले चुनाव घोषणा हुने बित्तिकै नेपाल सरकार पनि काम चलाउ भएको छ। त्यस्ता महत्त्वपूर्ण निर्णय नगर्न नगराउन आग्रह गर्दछौँ। कति बेइमानी गर्छ हो यो देशको जनता र यो नेपाल आमाप्रति। अरे कहिलेकाहीँ मर्ने बेलामा त इमान्दारितापूर्वक काम गरेर जाओ, ताकि तिमीहरूलाई दिनुपर्ने सजाय कम गरौँ नेपाली जनताले। मर्ने बेला सबै 70 कटेकाहरू सबै मर्न आँटेका हुन् नि त, मृत्यु कुरेर बसेका हुन् नि। काशी गएर राम राम भनेर जप्नेहरू चाहिँ सत्ता र शक्तिमा रहेर यङ जेनेरेसनहरूलाई दुःख दिने, बालेन शाहलाई दुःख दिने। सर्वोच्च अदालतबाट पनि त प्रधान न्यायाधीश त छैनन् नि अहिले, होइन? सर्वोच्च अदालतबाट त्यो तीन न्यायाधीशहरू जो राजनीतिक दलबाट प्रभावित छन्, उनीहरूले गर्ने निर्णय के भन्दाखेरि त सबै त्यो टुकुचा खोलाको जुन केस छ त्यो सबै तपाईँको त्यही दलबाट प्रभावित भएका व्यापारी घरानाहरूको हो नि त। लक्ष्मी ग्रुप तपाईँको जे जे छ त्यहाँ, सिद्धार्थ ब्याङ्कहरू जति पनि त्यो तपाईँको 581 किता छ, उनीहरू त सबै राजनीतिबाट प्रभावित भएरै त्यो जग्गा ओगटेको होला नि त, त्यो खोला पुरेको होला नि त उनीहरूले। अनि त्यही राजनीतिक दल र शक्ति र सत्तामा रहेका नेताहरू पार्टीहरूबाट प्रभावित भएको न्यायाधीशले त यो निर्णय गरिहाल्छ नि। तर महानगर स्पष्ट भनिसकेको छ, हामी यो सवालमा कुनै पनि हालतमा रुक्दैनौँ, हाम्रो कारवाही जारी रहन्छ। टुकुचा खोला होइन, टुकुचा नदीलाई टुकुचा नदीमै फर्काइन्छ र भनेर त तपाईँको डेमो नै सार्वजनिक गरिसक्यो त महानगरपालिकाले। हराभरा टुकुचा तपाईँको इच्छुमती जुन नदी छ त्यो नदीको त तपाईँको डेमो नै सार्वजनिक गरिसक्यो त। महानगर पछि हट्दैन। बालेन शाह तपाईँ कुनै पनि हालतमा यो केसबाट माफियाहरू, यो देशको राष्ट्रघाती नेताहरूले गरेको राष्ट्रघाती कदमहरू विरुद्ध जो जो छन्, चाहे त्यो व्यापारी हुन्, चाहे त्यो सांसद हुन्, चाहे त्यो मन्त्री हुन्, चाहे त्यो जोसुकै हुन्, देश र जनतालाई अन्याय गरेर कमाएका अर्को सम्पत्ति वा यहाँको मौलिक धर्म संस्कार संस्कृति नष्ट गर्ने कुनै पनि शक्तिसँग नझुक्नु होला। नेपाली जनता तपाईँसँग छन्, हामी तपाईँसँग छौँ, तपाईँको लागि लड्न तयार छौँ, मर्न मार्न तयार छौँ, तर देश र जनताको पक्षमा काम गर्नबाट पछि नहट्नु होला, कृपया। हाम्रो आग्रह छ बालेन शाहलाई।
अब नरोक्लान् भन्न पनि त सकिँदैन होला नि सर,
कसरी सकिँदैन? किन सकिँदैन? कहाँ रुके बालेन शाह? काठमाडौँमा फोहोर छ अहिले, फोहोर 2-4 दिन फोहोरको राजनीति गरे हुन त। हर्कजीलाई म तपाईँलाई सचेत गराउन चाहन्छु, 2-4 दिन 15 दिन फोहोरको राजनीति गनाएकै डुरुगन्धी, तर आज त फोहोर त क्लिन गरिदियो नि त।
दुई चार महिनै भन्नु।
हामी गएको छौँ टेकु गनाएर डुङडुङ गनाएर नाक थुन्ने ठाउँमा अहिले तपाईँको गएर चाटे भने पनि गनाउँदैन होला, त्यति सफा बनाएका छन्, भन्नुभयो नि बालेन शाहले। र दैनिक गएर फोहोरको यथास्थिति बिहान 5 बजे गएर हेर्दो रहेछन्, बेलुका 7 बजे गएर हेर्दो रहेछन्, दिनमा 3-3 चोटिसम्म टेकु गएर फोहोरको के छ त कन्डिसन हेर्दो रहेछन्। अब यो राजनीतिक दल र यसका भिजिलान्ते कार्यकर्ताहरूले खेल्ने भनेको बालेन शाहमाथि फोहोरको खेल मात्रै हेर्नुहोस्। फोहोर सफा गराउन चाहिँ बालेन शाह आफै सक्रिय छन् र त्यो ज्वलन्त उदाहरणको रूपमा अहिले 15 दिनले काठमाडौँको कुनै पनि ठाउँमा कहीँ पनि रत्तीभर पनि फोहोर देखिँदैन र कसैले नाक थुनेर हिँड्नु पर्दैन। डेङ्गु रोग पनि कम हुँदै गएको छ, हेर्दै गर्नुहोस्।
अनि किन चाहिँ बालेन शाहको विरुद्धमा आन्दोलन गरिराखेका त?
कस्तो कुरा गर्यो, 32 वर्षदेखि देश लुटेर जनताको खुन पसिना रगत चुसेर खाइरहेका नेताहरूको सबै सकिने भयो, अब बिजनेस व्यापारै सकिने भयो, उनीहरूको माफियागिरी सकिने भयो, उनीहरूको गुन्डाराज सकिने भयो, राजनीति मार्फत उनीहरूले गर्ने गुन्डाराज सकिने भयो। एउटा स्वतन्त्र युवा लिडरले आएर देश सबै आफ्नो पक्षमा पारो, भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई जनताले हेर्न थाले, अनि उनको विरोध गर्दैन त यिनीहरूले? विरोध मात्रै अपहरण गर्ने कुरा गरेछन्। कतिले त तपाईँको अब टिकटकहरूमा चाहिँ काठमाडौँका एक मेयरका ऐसा गर्न आयो भने एउटा टिकटक हेरेको थिएँ भने त मनमा नै चाहिँ उनलाई अनेक किसिमको डर त्रासहरू त पक्कै गराएको होला, गराइ पनि रहेछ। धम्की भनेको सानो होइन नि। अझ विदेशी एजेन्ट रे, बालेन शाह विदेशी एजेन्ट, लाज शरम छैन? तिमीहरूले विदेशी एजेन्ट जसलाई भनेको छु त्यो पार्टी नै नेपालमा 80% तपाईँको एनजिओ र आइएनजिओबाट सञ्चालित छ। नेकपा एमाले भन्ने पार्टी हो नि, त्यो पार्टी आफू विदेशी एजेन्टबाट चल्ने, अनि उसले स्वतन्त्र उम्मेदवार हामी जस्तो उम्मेदवारलाई चाहिँ विदेशी एजेन्ट देख्ने, लाज शरम नभएकाहरूलाई के गर्ने? अब जनतामा जाने ठाउँ छैन, अहिले धम्काइरहेको छन्। के हुन्छ भने मर्ने बेलामा नि मान्छेको हरियो काँक्रो, अर्को कुरो मर्ने बेलामा शिकार खेल्दाखेरि ड्वाङ्ग गोली हान्नुहोस् तपाईँ बँदेललाई, होइन, कहीँ पनि गोली लाग्यो ऊ मर्नुभन्दा अगाडि छेउको ठुलो रुख वा तपाईँको सानोतिनो ढिस्को छ भने त्यो ढिस्कै लडाएर मर्छ अरे क्या। हो, त्यही गर्न खोजेको अन्तिम अवस्थामा यी राजनीतिक दल र नेताहरूले। हेर्नुहोस्, यही हो 100% चोलेन शमशेरमाथिको ज्यादती यही हो, बालेन शाह र तपाईँको हर्क साम्पाङ राईमाथि गर्न खोजेको ज्यादती यही हो, अनि एक किसिमले राजेन्द्र लिङ्गदेनमाथि तपाईँ हामी माथि जहाँ उभिने बित्तिकै गर्न खोजेको ज्यादती यही हो। अब बाबुराम भट्टराईले भनेको सुन्नु भएन, युवाहरूमा जबरजस्त क्रेज बढिसक्यो, हामीप्रतिको उनीहरूको भावना चेन्ज भइसक्यो। यदि हामीले विकासको नीति र जनताको पक्षमा काम गर्न सकेनौँ भने हामी कुनै पनि ठाउँबाट जित्छौँ भने ग्यारेन्टी छैन।
उहाँ त डराइसक्नुभयो नि।
यसपालि हामी संसदमा अहिले बोल्दैछौँ, अर्को वर्ष हामी संसदमा नआउन पनि सक्छौँ, किनकि युवाहरू सचेत भइसके भने डर त रहेछ नि त। त्यो खालको उदाहरणीय काम गरेको हुनाले चाहिँ राजनीतिक दल र नेताहरू अब सकिँदैछन्। अर्को कुरो, निष्क्रिय संसदले केही पनि काम गर्न सक्दैनन्। तपाईँले अघि जुन संसद सकियो भन्नुभयो, संसद सकाउने पनि यो देशको अर्को खुङ्खार नेता, सुन्नुहोस् यहाँ, देश र जनताको एकमात्र नेता राजेन्द्र लिङ्ग्देन हुन् नि त। उनले संसदमा बसेर 15 दिन अगाडि संसद सकिने लाग्दाखेरि यो संसदलाई फागुनसम्म लम्ब्याउन खोजिँदैछ। नेपाली जनता र देशको खुन पसिना रगतबाट आएका पैसाको हामी भत्ता खाएर चाहिँ अर्को अत्याचार, अन्याय अत्याचार गर्न सक्दैनौँ। म चाहिँ मेरो मनले यो मानेन, नैतिकताको आधारमा म राजीनामा दिन्छु, म आजदेखि संसदको बैठकमा आउँदिनँ भनेर दिइसकेपछि नैतिकताको आधारमा बाँकी सबैले राजीनामा दिए। 2 अरब रुपियाँ नेट राजेन्द्र लिङ्गदेनले बचाइदिए। सुन्नुहोस्, 1.5 मिनटको भाषणमा, 1.5 मिनटको उनको अभिव्यक्तिमा 2 अर्ब रुपियाँ त्यो प्रत्यक्ष बचेको छ, अप्रत्यक्ष त पचासौँ अर्ब। किनभने फागुनसम्म यो संसदहरू भइरहेको, यिनीहरूले राष्ट्रघाती सम्झौताहरू अझै 2-4वटा गरिसक्थे। हेर्नुहोस्, 103वटा त विधेयकै ल्याएका छन् 5 वर्षमा यिनीहरूले, होइन? फागुनसम्म यिनीहरूले सकेसम्म जहाँ जहाँ जति पनि ब्रह्मलुट गर्न सकिन्थ्यो गर्थे यिनीहरूले, बुझ्नुभयो नि। ठुला ठुला यो आयोजना ल्याउँथे, 2 अरबको आयोजनालाई 20 अरब बनाउँथे, 18 अरब खान्थे। यसरी गरेर त पचासौँ अरबभन्दा बढी यो 4 महिनामा संसदले लुट्थे। किनभने असारे बजेट हुन्छ नि, असारे बजेट भने किन भनिन्छ भने वर्षभरिको बजेट असारमा हरेक दिन 11 अरब 12 अरब खर्च गरेको हो कि होइन? तथ्याङ्कले भनेको कुरा हो, यही अस्ति गएको असारको कुरा गरेको मैले। त्यसै गरी यो अन्तिम 4 महिनामा यिनीहरूले 3-4 महिनामा त्यसै गरी ब्रह्मलुट गर्थे र पचासौँ अरब अझ खरबौँ रुपियाँ तपाईँको हिनामिना गर्नेबाट चाहिँ राजेन्द्र लिङ्गदेनले बचाएको हुन्। एउटा व्यक्तिले 1.5 मिनट जम्मा सम्बोधन गरेर यो राज्यको डाइरेक्ट 2 अरब बचायो भने इन्डाइरेक्टली खरब रुपियाँभन्दा बढी बचायो के। त्यस्ता महान व्यक्ति हुन् Rajendra Lingden.
परिवर्तनको लागि त एकजना नै काफी छ भन्ने कुरा त यहाँबाट पनि लिन सकियो होइन?
One man can change everything भन्छ क्या राजनीतिमा, पोलिटिक्समा एकजनाले धेरै परिवर्तन गर्न सक्छ। काठमाडौँको मेयर बालेन शाहले उदाहरण दिएका छन्, धरानका मेयर हर्क साम्पाङ राईले उदाहरण दिएका छन्, धनगढीका मेयर गोपी हमालले उदाहरण दिएका छन्। त्यस्ता अन्य पनि धेरै मेयरहरूले दिएका छन्। नाम यिनीहरूकै लिनुपर्छ, किनकि यिनीहरू राजनीतिभन्दा माथि उठेर देशको र जनताको लागि स्वतन्त्र भइदिएका छन्। त्यस्तै राजनीतिमा नैतिकता छ र नैतिकता हुनुपर्छ भन्ने पाठ त राजेन्द्र लिङ्गदेनले सिकाए नि सबैलाई। यिनीबाट अब सबै डराउँछ नि, लज्जित हुन्छ नि। अरे हिँड्दा हिँड्दै प्रचण्ड राजेन्द्र लिङ्गदेनको भेट भयो भने शिर कसको ठाडो होला भन्नु त? देश र जनताको लागि कसले काम गरे, कसले बोल्यो भन्दाखेरि राजेन्द्र लिङ्गदेन यसो ठाडो होला, प्रचण्डको यसो निहुरिने नै हो। त्यस्तै शेरबहादुर देउवा, केपी ओली जति पनि सत्ता र शक्तिमा रहेर ब्रह्मलुट लगाएर यो देश बर्बाद पार्ने नेताहरू छन्, उनीहरू शिर झुक्ने नै हुन्। त्यसैले त गौरवको साथ भन्छु, आगामी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन देश र जनताको एकमात्र नेता राजेन्द्र लिङ्गदेन र स्वतन्त्र रूपले काम गरेका बालेन शाह, हर्क साम्पाङ राई, गोपी हमाल जस्ता हामी जस्ता सयौँ अभियन्ताहरूको चाहिँ फेरि जुन छौँ उनीहरू पनि देश र जनताले चाहिँ रोज्नै पर्ने व्यक्तिहरूमा पर्छौँ जस्तो लाग्छ हामीलाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही समय अगाडि बलिउडका निकै चर्चित व्यक्तिहरू पनि जोडिनु भएको छ, त्यो कुराले यहाँ कतिको उत्साहित हुनुहुन्छ?
धेरै उत्साहित छु। हाम्रै सिराहा क्षेत्र नम्बर 4बाट उहाँ उम्मेदवारी दिने चाहिँ एकदम प्रबल सम्भावना छ।
हजुर,
तपाईँको मुरलीधर भनेको गायक, नायक र खलनायक सबै हुन्। बलिउडको चर्चितमा पर्छन्। महाभारत खेलेनन् कि, ठुला ठुला तपाईँका सिरियलहरू खेलेनन् कि, तपाईँका नेपालमा गायकहरू गाएनन् कि, होइन? त्यस्ता महान व्यक्ति आएर चाहिँ गौरवमय राष्ट्र जस्ता हिन्दू अधिराज्य नेपालमा चाहिन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरेर सिराहा क्षेत्र नम्बर 4बाट उठ्नुभएको छ। उहाँलाई उहाँको प्रतिस्पर्धी नहुने गरी जिताउने तपाईँसँग बाचा बन्धन आज यहीँबाट गर्दछु। सिराहा क्षेत्र नम्बर 4बाट उठ्नुहोस्, आँट गर्नुहोस्। मुरलीधरनजी तपाईँलाई जिताउने जिम्मा मनोज सापकोटा र सिरावासी नेपाली जनताको हुनेछ। हामी उत्साहित छौँ र राप्रपा नै यस्ता यस्ता नेताहरू नेपाली काङ्ग्रेसका तपाईँ विनय रावल जस्तो पार्टी प्रवेश गरे, मन्त्री भइसकेको जनता समाजवादी पार्टीको एकजना गुरुङ भर्खरै प्रवेश गर्नुभयो। अहिले तपाईँको यो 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 जुन तपाईँको उम्मेदवार छनौटको कुरा छ नि, यो सकिने बित्तिकै सत्ता र शक्तिमा रहेका ठुला राजनीतिक दलका 100 खुङ्खार राजनीतिज्ञहरू राप्रपा प्रवेश गर्ने अन्तिम तयारीमा छन्। हेर्दै गर्नुहोस्, यो हप्तामा तपाईँले यी सबै रिजल्टहरू पाउनुहुनेछ। त्यसकारण राप्रपाले नसोचेको रिजल्ट हासिल गर्छ जस्तो लाग्छ राजेन्द्र लिङ्देनले, होइन? बस उनका कार्यकर्ताहरू जसरी उनका अध्यक्ष राजेन्द्र लिङ्देन चाहिँ देश र जनताको पक्षमा 24 घन्टामा 18-20 घन्टा खटेर जनताको मन जित्नलाई जसरी लडाइँ लडिरहेका छन्, त्यो लडाइँ कार्यकर्ता र नेताको पनि मेरो पनि जिम्मेवारी हो भनेर उनीहरू पनि लड्नुपर्छ। नभए फेरि एक्लो लिङ्देनले लडेर त तपाईँको त्यो सोचेको उपलब्धि हासिल हुँदैन।
कार्यकर्ता त आफू आफू बिचै लडिरहेछ भन्ने कुरा छ त कसरी हुन्छ?
होइन, एउटा कुरो निश्चित हो, आज बोल्छु किनभने साँचोको नाम अर्को नाम मनोज सापकोटा भन्छन् क्या, सच्चाइको अर्को नाम मनोज सापकोटा। कार्यकर्ताहरूमा चाहिँ त्यो देखिएको छ, नेता तथा कार्यकर्तामा देखिएको छ। एक्लो व्यक्ति राजेन्द्र लिङ्देनको कारणले त्यो फुटफाट वा विवाद नदेखिएको हो, किनकि सबैको आशा र भरोसा भनेको राजेन्द्र लिङ्देन नै छन्।
अनि सर, यहाँको यो एक घर एक राष्ट्रिय झन्डा कार्यक्रम चाहिँ कहाँ पुग्यो? अहिले किन सेलाउनु भएको हो कि त्यो कुरादेखि?
सेलाएको छैन। हामी मुस्ताङमा निकट भविष्यमा जाँदैछौँ, तपाईँको जाजरकोट लागेका सुदूरपश्चिमको 2-3 वटा जिल्लामा जाँदैछौँ र हामी चाँडै यसको राष्ट्रिय संयोजकको रूपमा युवा नेतृत्व खोजिरहेको छौँ र सम्भवतः 3-4 जनामा एकजना फाइन्ड आउट पनि भइसकेको छ। उनले जिम्मेवारी लिने खालको कुरा पनि गरेका छन्। केही कुराहरूमा कागजी कुराहरू छन्। मनोज सापकोटा राजनीतिकै भएको हुनाले हामी संरक्षकको भूमिकामा रहन्छौँ। अब 4 गते हामी सर्लाहीमा एक घर एक राष्ट्रिय झन्डा महाअभियान सुरु गर्दैछौँ। 8 गते तपाईँको महोत्तरीमा लगभग हामी एक हप्ताको तराई मिसनमा जाँदैछौँ र तराईलाई देशमय, नेपाली जनतामय, नेपाललाई नेपालीमय बनाउने हामी जाँदैछौँ। हरेक घरमा राष्ट्रिय झन्डा फरफराउने हाम्रो लक्ष्य रहेको छ र हामी के भन्छौँ भने तपाईँहरूले हामीलाई नै सहयोग गर्नु पर्दैन राष्ट्रिय झन्डा, तपाईँहरूले आफ्नो घरमा आफ्नो एउटा राष्ट्रिय झन्डा राखेर पनि देशलाई स्वतन्त्र राख्न सहयोग गर्नुहोस्। यो देश राजनीति मार्फत, सिन्डिकेट मार्फत यो देश पार्टीको भइसक्यो, एउटा नेताको भइसक्यो। त्यसकारणले यो देश समग्र सिङ्गो नेपालीको हो बनाउनको लागि एक घर एक राष्ट्रिय झन्डा अभियान सुरु गरेका हौँ। हाम्रै मार्फतै तपाईँहरूले राष्ट्रिय झन्डा राख्नुपर्ने आवश्यक छैन। तपाईँहरूले एक घर एक राष्ट्रिय झन्डा अभियानलाई सफल बनाउनको लागि सबै 3 करोड नेपाली जनताले आफ्नो घरमा एउटा एउटा राष्ट्रिय झन्डा राखे पनि पुग्छ। हामी कहाँ राख्नुहोस्, 5 फिटे झन्डा हामी तपाईँलाई 300 रुपियाँमा उपलब्ध गराउँछौँ, होइन? 5 फिटको झन्डा, 4 फिटको हामी 200 रुपियाँ, 250 रुपियाँमा उपलब्ध गराउँछौँ, 6 फिटको हामी 400-500 रुपियाँमा उपलब्ध गराउँछौँ, 10 फिटको हामी 3000मा उपलब्ध गराउँछौँ। 10 फिटको धेरै ठुलो हुन्छ। यसरी 2 फिटको भयो भने 100 रुपियाँमा यसरी हामी उपलब्ध गराउँछौँ भने तपाईँले सहयोग गरेर 100, 200, 500, 1000, 2000, 5000, 10,000, लाख झन्डा सहयोग गर्नु भने तपाईँको गाउँमै गएर हरेक घरमा राष्ट्रिय झन्डा राखेर फरफराउने काम गर्छौँ। त्यो गर्नुभयो भने चाहिँ 4 फिटकोलाई जम्मा 180 रुपियाँ पर्न आउँछ राष्ट्रिय झन्डा। हामीले त्यही नै गरेको छौँ। अहिले सर्लाही जाँदा पनि त्यही नै गरेको छौँ। सुरुमा हामीले 100, 200 हामीले किने होला, बाँकी सबै दाताहरूले दिएर चाहिँ नेपालमा हरेक नेपालीलाई राष्ट्रिय झन्डा मुनि राख्ने जुन महाअभियान छ यसमा जोडिएर अगाडि आउनुभएको छ। तेज थकालीजी जस्तो व्यक्तिले अन्तर्राष्ट्रिय जिम्मेवारी लिनुभएको छ। केपी शर्मा डिएसपी साहब अगाडि आउनुभएको छ। तपाईँको उता नरेश कानुले चाहिँ सुरुवातमा उसले 1000, 2000, 5000 झन्डा दिएर सुरु गरेका छन् भने अहिले हरेक ठाउँमा 100, 200 झन्डा दिइरहेका छन्। धेरै साथीहरू जोडिरहेका छन्। यो जोडिने क्रम जारी छ। तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस्, हातेमालो गरौँ। देश र नेपाली जनतालाई स्वतन्त्र बनाउनलाई हरेक घर राष्ट्रिय झन्डा राख्ने अभियानमा सामेल हुनलाई म आग्रह गर्दछु।
हस् सर, अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ भने सर्टिक राखिदिनु।
देश अत्यन्तै विकराल अवस्थामा छ। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई नजरबन्दमा राख्छ अहिलेको सत्ता र शक्तिमा रहेका राजनीतिक दलले भने तपाईँ हाम्रो अवस्था के होला ध्यान दिनुहोस्। उनले स्वतन्त्र रहेर हिजो दलहरूसँग के बार्गेनिङ गरेको थिए हामीलाई थाहा छैन, तर उनले स्वतन्त्र रहेर देश र जनताको पक्षमा अहिले अभिव्यक्ति दिइरहेको थिए। सायद उनलाई भागभन्डा नपुगेर होला वा राजनीतिक दलहरूले उनलाई कारवाही गर्छ भनेर होला, तर अन्तमा उनले साँचो चाहिँ साँचो नै बोलेका थिए। यो अवस्थामा उनलाई उनको बोली बन्द गराएको छ, उनको आवाजहरू थुन्न लगाएको छ, नजरबन्द गराएको छ भने त्यस्ता व्यक्तिहरू त स्वतन्त्र छैनन् यो देशमा। तपाईँ हामीलाई कसरी स्वतन्त्र रहन देलान्? त्यसैले आउने चुनाव मार्फत सत्ता र शक्तिमा रहेका अहिलेका 32 वर्षदेखि देशमा ब्रह्मलुट मचाइरहेका यी डाका डकैतहरूलाई पराजित गरी एकमात्र देशका धरतीपुत्रको रूपमा उदाएको संसदीय व्यवस्थामा धरतीपुत्रको रूपमा उदाएका राजेन्द्र लिङ्देनलाई चाहिँ तपाईँहरूले मत दिएर उनले नेतृत्व गरेको पार्टीलाई चाहिँ 2/3 बहुमत दिएर ती व्यक्तिलाई एकचोटि यो देशको कार्यकारी प्रधानमन्त्रीको रूपमा उभ्याउन सहयोग गर्न आग्रह गर्छु। जय नेपाल आमा।
हस्, धन्यवाद।